आज धेरै भावुक भएको छु। आज मेरो जन्मदिन मात्र होइन, मेरो जीवनभरिको सम्झनाहरूको प्रतिध्वनि हो यो दिन। एक मनले भन्छ जन्मदिन ढिलो आओस्, किनभने हरेक जन्मदिनसँगै जीवनका दिनहरू घट्दै जान्छन्। तर अर्को मनले भन्छ छिट्टै आओस्, किनभने यो दिनमा त माया बर्सिन्छ, तपाईँहरूको शुभकामनाले अत्यन्तै हौसला दिन्छ। यी दुई मनबीच उभिएको छु म। दुवै सत्य छन् अनि उत्तिकै प्रिय पनि। कि जीवनको लम्बाइ होइन, गहिराई महत्त्वपूर्ण हुने रहेछ। आज त्यो गहिराई मैले महसुस गरेँ। जीवनका यी वसन्तहरू प्रवेश गर्दै गर्दा मैले आफैसँग केही प्रश्नहरू गरेँ। के पाएँ, के गुमाएँ, कति जितेँ, कति हारेँ, कति भोगेँ र कति सिकेँ। तर हरेक पलले मलाई जीवन जिउन सिकायो, अझ जिम्मेवार, अझ सशक्त, अझ परिपक्व र अझ सङ्घर्षरत हुन। मैले जीवनमा सबै कुरा राम्रोसँग गर्न सकिनँ होला, तर म गर्वका साथ भन्छु, कहिल्यै नराम्रो काम गरिनँ, कहिल्यै कसैलाई पीडा दिने बाटो रोजिनँ। जीवनमा हरेक निर्णय लिनुअघि आमाको मुख, बुवाको आशा र आफन्तको भरोसा सम्झिएँ। मेरो बुवा आमा मेरो संसार हुन्। आमाको आँचलभित्रको माया, बुवाको कठोर हातमा लुकेको परिश्रम, यिनै त मेरो जीवनको साँचो प्रेरणाहरू हुन्। उहाँहरूको आशीर्वादले नै मलाई गलत बाटोमा लाग्न कहिल्यै दिएन। आज मेरो जन्मदिनमा मलाई सम्झनु भएको छ, शुभकामना दिनुभएको छ, माया र प्रेरणा दिनुभएको छ। सबै प्रियजन, साथीभाइ, आफन्तजन र शुभचिन्तकहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले दिनुभएको प्रत्येक शब्द, प्रत्येक शुभकामना, प्रत्येक सन्देश र प्रत्येक शुभेच्छाले मलाई केवल एउटा राम्रो सन्देश दिएको छ, जीवन अघि बढाउने शक्ति, उज्यालो र आशीर्वाद पनि दिएको छ। जीवन जिउन कठिन छ, तर यहाँहरूको माया र साथले जीवनको बाटोमा उज्यालो थपिदिनेछ, मेरो मनमा न्यानोपन भरिदिनेछ र मलाई अगाडि बढ्न हौसला दिनेछ। शब्दले त्यो ऋण तिर्न सक्दिनँ, तर मेरो हृदयले सधैँ सम्झिरहनेछ। म तपाईँहरूको माया, साथ र शुभकामना सधैँ सम्झिरहनेछु। सम्पूर्णमा आभारी छु।